ल आमालाई रुवाइदिनु भयो लास्टमा, गरी गरेर आमालाई रुवाइदिनु भयो।
केही
ल फेरि भन्नु न, भन्नु न।
सुनको औँठी हिरैको पत्थर मेरो को छ र?
ल भाका लाएर आमा यहाँको अब हाम्रोतिर कस्तो हुन्छ भने चाहिँ देउडा भाका हुन्छ होइन, हे भन्ने हुन्छ कि हाम्रोतिर अलिकति लामो स्वरमा हुन्छ। अब तपाईँको यहाँको भाका कस्तो रहेछ सुनौँ न त।
लामो थियो फर्क्यो।
ओहो ल ल ल ल ल धन्यवाद, एकदमै रमाइलो। ल हामी फेरि आउँदैछौँ है त फेरि। Hello everyone, good morning, welcome back to my new another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, मस्त छु है। सो गाइज, अहिले चाहिँ बिहानको 7 बजिसकेको छ र अनि आजको मौसम चाहिँ एकदमै कुल छ, चिसो छ गाइज, चिसो छ है। देख्न सक्नुहुन्छ आज यस्तै छ वालिङ सिटीको भ्यू। माथि माथि कुहिरोले जम्मै ढाकेको छ डाँडा काँडाहरू, अनि तल पनि त्यस्तै त्यस्तै छ। पानी पानी पर्ला जस्तो छ आज। आज चाहिँ हिजो अस्तिको मौसमभन्दा पनि खतरा मौसम छ। आज पानी पर्ला जस्तो छ है। हिजो अस्ति भन्दा पनि आज अलिक डेन्जरस भनौँ न। कुहिरो टम्मै लागेको छ, घाम लाग्ने नामो निशाना छैन। तर पनि पछि दिउँसोसम्म डेसम्म अब मौसमको कुनै हुन्छ नि, कुनै भरोसा हुँदैन होइन। अब घाम लाग्छ कि पानी पर्छ कि त्यो त अब पछि कसले देखेको छ र, घाम पनि लाग्न सक्छ, पानी पनि पर्न सक्छ। हेलो अम्बिका, साइकलिङ गर्दै हुनुहुन्छ अम्बिका, बिहान एक्सर्साइज। हामी आज कुन ठाउँ जान्छौँ भन्ने कुरा हाम्रो प्लान भएको छैन। लेट चाहिँ अब एकछिन पछाडि प्लान हुन्छ। अब चिया अर्डर भइसक्यो, चिया खान्छौँ, त्यस पछाडि हामी यहाँबाट फुर हुन्छौँ। कहाँ नि अङ्कल भन्नु त आज?
अहिले जाने दर्मन खोला,
धर्माङ, धर्म कति टाढा पर्छ यहाँदेखि?
यहीँ उतै पोखरा रोडमा
पोखरा रोडमा होइन?
दार्पा।
भनेपछि पर्छ होला यहाँबाट, किनभने पनि 20-25 किलोमिटर।
दिदी।
मम्मीले भनेको मानेको छैनौ, जाऊ छिटो डगुडा। आज चाहिँ हामी रुमबाट निक्लेको जान लाग्यो है। अहिले चाहिँ बिहानको साढे 7 मात्र भएको छ। आज चाहिँ एकदमै हामी अर्ली मर्निङ निक्लिने प्लान गरेर आएको छौँ। त्योभन्दा पहिला चिया खानुपर्छ। चिया is ready. तिमी अकाउन्टेन्ट हो? अकाउन्टेन्ट हो तिमी होइन? कोचिङमा बसिरहेको छौ। अनि के छ अम्बिका, आज स्कुल जाने हो? शनिबार पनि बिदा हो? शनिबार भन्छ कि आइतबार पनि बिदा हुन्छ हो र? सरकारले 2 दिन छुट्टी गरे होइन हप्तामा। हाम्रो सबैजना रेडी हुनुहुन्छ, एकदमै रेडी अवस्थामा हुनुहुन्छ। अनि अङ्कलले पानी खानुहुन्छ बिहान। पानी भनेको फ्री मेडिसिन के, पानी जति खाँदा पनि स्वास्थ्यको लागि एकदम एकदम बवाल। ल चिया पनि रेडी भइसक्यो।
भाइरल हो, भाइरल भाइरल।
शेष शेष।
कहिले चिनेन?
अब हामी त दारू खाँदैनौँ होइन, अब चिया पनि टेस्ट गरेर खाऊँ भन्ने भयो है। आइसक्यो। अब हामी चाहिँ जाने प्लान गरिरहेको थियौँ। अनि यहाँ चाहिँ यस्तो बबाल गेम चम्किरहेको छ गाइज।
गाइस, यहाँ चाहिँ 500 बाजी होइन, खेलाडीहरूलाई देखाउनु दाइ, खेलाडी खेलाडी
ए भाइ कति कतिको अरे? 500। ओ my God, खेलाडी भर्सेस खेलाडी। अब लेट चाहिँ हेरौँ यो गेम चाहिँ कसले जित्दो रहेछ,
कसले मार्छ बाजी हेरौँ।
कसले मार्छ बाजी। 500। ओ my God, ओ my, ओ 500को बाजी हो है ब्रो, 500को बाजी हो।
झट्का
अलि मिलाएर खेलौँ है। आमामा देख,
बसेर आउने ठुलो होइन कि त्यसलाई सोध्नु।
गुड गुड गुड।
बवाल
कति ल्याङ ल्याङ गर्ने। ल
के खान राख्थ्यो त?
ल
भाग्नु पऱ्यो त, भाग्नु राखेर कहाँ हुन्छ त?
500को बाजी हो भाइ, 500को। ल यो 500 रुपियाँ म हस्तान्तरण गर्न आग्रह गर्दछु। ल ओ
हेलो गाइस, आज त मेरो पहिलो कस्टमरलाई एक औँठी फेरिमा दिनेवाला छु, को पर्छ?
है
के यी झ्याम्टो डेली देखाउनै पर्छ।
ल अरू के छ र, डेली लाइभ हो, आफ्नो लाइभ हो।
यहाँ सुन्नु दाइ, यहाँ सुन्नु।
मान्छेले के गरिरहन्छ के गरिरहन्छ मल्ल भएन नि।
हेलो गाइस, होइन आज चाहिँ मेरो पहिलो कस्टमरलाई म औँठी फेरिमा दिनेवाला छु होइन। ल हेरौँ, हामी कस्टमर खोज्दै जानेछौँ होइन। त्यो कसको चाहिँ लक्की कसले फलो चाहिँ गरे होइन, त्यसलाई चाहिँ दिनेवाला छौँ होइन।
ल गाइस फाइनली हामी चाहिँ लाग्यो आफ्नो कामतिर। अहिले चाहिँ टाइम भइसकेको छ।
होइन होइन दाइ होइन, पोखरा होइन, हामी सामान बोक्न हिँडेको।
होइन होइन, हामी यतै हो, हामी हिँड्दै हिँड्दै पोखरा पुग्ने हो। म अहिले चाहिँ टाइम भइसकेको छ दिउँसोको होइन बिहानको 9। हामी चाहिँ 8 बजे निक्लिने प्लान गरेर आएको थियौँ। अनि ठ्याक्क केटाहरूले गेम क्यारम बोर्ड सुरु गरिसकेपछि म्याच हेऱ्यो, गेम हेऱ्यो है। सो त्यही भएर चाहिँ अहिले 9 बजिसक्यो, हामी चाहिँ निक्लिन लाग्यो।
हान्ने बेला पनि आउँछ।
अनि आजको भ्लगमा चाहिँ टोटल एक्सपिरियन्स आजको चाहिँ म तपाईँहरूलाई देखाउने छु। यो भ्लग पनि अन्तिम समय हेर्नु होला, मजा आउनेवाला छ है त।
राजै
यिनीहरू त उता आएछ त्यहाँदेखि होइन, ऊ होइन क्या हो, चल्लाहरू त यहाँ त सानो। ए सबै चल्लाहरू हो। ल आज त यिनीहरू खोल्लेसभन्दा बाहिर आइसकेको रहेछ।
ढलेको
के हो यो ढल्के स्वामी
ढल्केसँग।
स्वामी स्वामी। Hello, subscribe to my YouTube channel Dilraj vlog है, दिलराज बिसी, दिलराज बिसी है। ल ओके ओके, ल सब्सक्राइब गरिदिऊ है बहिनीहरू। चाहियो कि हिङ, शिलाजित, कपुर, टिमुर, जिम्बुहरू। ओहो कति ठुला हो यो, के चाहियो कि बारीमा फलेको यो लोकल है, अर्ग्यानिक।
केही चाहिएको छैन बाबु बारीमा।
ल सो गाइस हामी चाहिँ अहिले ढल्के स्वामी भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ हाम्रो लागि नयाँ, यहाँभन्दा पहिला कहिले पनि आएको थिएनौँ, नयाँ ठाउँमा आएको छौँ। यस्तो बवाल क्या बवाल, मलाई यो ठाउँ त्यसै मन पऱ्यो होइन गाइस, यस्तो बवाल लाग्छ नि मलाई। आमामामामामा एक्लो पिपल। मलाई यो ठाउँ हेर्दाखेरि हाम्रो सिजा जस्तो लाग्छ क्या, तल खेतहरू भएको अनि माथितिर यसो गाउँहरू भएको होइन। अनि यो ठाउँ चाहिँ हाम्रो सिजा त होइन, अहिले हामी स्यान्जामा छौँ, स्यान्जा वालिङ भन्ने ठाउँमा। आमामामा आज पनि गर्मी यस्तो बवाल छ, देख्न सक्नुहुन्छ, यस्तो हट एबल डे छ आज पनि होइन, एकदमै गर्मी छ। अनि बिहानदेखि अहिलेसम्म डुलिसक्यो, व्यापार 5 रुपियाँ भएको छैन। अनि खासै गाउँहरू पनि छैन यहाँ, मात्र त गाउँहरू टन्नै छ, जो बजारहरू खासै कम छ, दुई चारवटा दोकानहरू भएको। लेट्स चाहिँ हेरौँ बेलुकासम्म कस्तो हुन्छ, व्यापार हुन्छ कि हुँदैन। हुन त भइहाल्ला, घरबाट निक्लेपछि केही न केही भइहाल्छ, 200-400, 1000 1200, 1-2 हजार त भइहाल्छ। दिदी माथि गाउँ छ? माथि गाउँहरू छ? ए ठुलो बस्ती छैन? ए के हो नि यो माथि गाउँको नाम? 60 घर? 60वटा घर। ओके ओके ओके, ल धन्यवाद। गाउँको नामै 60 घर, 60 घर भन्ने माथि गाउँ छ अरे। ल हामी 60 घरमा पनि जान सक्छौँ। ठ्याक्क अहिले कहाँ जान्छौँ थाहा छैन, समयले जहाँ पुर्यायो त्यहीँ जाने हो है। अब कहाँ जान लेखेको छ आज त्यहीँ जाने हो। आन्टीहरू चाहिँ मकैबारीमा के गर्दै हुनुहुन्छ, मकैबारी दराम दराम भने जस्तो। आमामामा ठाउँ चाहिँ बबाल छ यार। फेरि एकचोटि यो भ्यूहरू त मैले देखाउँछु। यहाँ चाहिँ मकै खेती चाहिँ ओभर गर्ने रहेछ क्या, मकै जहाँ देख्यो मकै लगाउने रहेछ क्या यहाँको मान्छेहरूले, मकै चाहिँ बब्बाल खेती हुने रहेछ यहाँ। चाहिँ पान्डर चाहिँ आउँदै हुनुहुन्छ ऊ पारी, लुखुर लुखुर लुखुर।
जुम्लातिरबाट जडीबुटी नै होइन।
ल पुग्यो। हजुर दिनुहुने हो। फाइनली गाइज हामी चाहिँ जगत भन्ज्याङ भन्ने ठाउँमा आएको छौँ। अटोमा 100 रुपियाँ भाडा तिरेर चाहिँ हामी यहाँसम्म आएको छौँ होइन। अनि हाम्रो सिन चाहिँ के भयो भनेपछि अब त्यहीँ तलतिर घुम्ने डुल्ने प्लान भइरहेको थियो। त्यहाँतिर अब बजारहरू एकदमै सानो रहेछ क्या, सानो रहेछ। अनि त्यहाँ व्यापार पनि खासै नहुने जस्तो लाग्यो। अलि अगाडि अब यो जगत भन्ज्याङमा अलिअलि सानो तिनो बजार छ भन्ने कुरा सुनिरहेको थियौँ, त्यही भएर यहाँसम्म आयौँ। अब यस्तै छ गाइस, देख्न सक्नुहुन्छ। खासै यहाँ पनि व्यापार होला जस्तो लाग्दैन, यहाँ पनि छैन खासै घरहरू रहन्छ। अब यो लेट्स चाहिँ हेरौँ, पैसामा 200-400 रुपियाँ झर्छ कि भन्ने हो। अब के हुन्छ, अब आजको किस्मतमा के लेखेको छ त्यही हुन्छ आज। Oh my god, oh my god, total new place. आमा हेर्दाखेरि चाहिँ बब्बाल जस्तो है। यहाँबाट चाहिँ यस्तो बल बल भ्यूहरू देखिरहेको छ। ऊ त्यहाँ धेरै गाउँहरू रहेछ, घरहरू रहेछ। घर त जुम्ला पऱ्यो। आज यसो न यहाँसम्म भन्ज्याङतिर के अरे ठाउँको नाम जगत भन्ज्याङ होइन, जगत भन्ज्याङसम्म आइदिएको। ठाउँ चाहिँ राम्रो लाग्यो मलाई यताउति। Oh my god, oh my god, ठाउँ त यस्तो बवाल छ, यस्तो बवाल छ, यस्तो बवाल छ। You can see guys. अहिले चाहिँ म जगत भन्ज्याङ भन्ने ठाउँमा छु। यहाँ पनि सुइँको त सुइँको झरेन। सो यहाँबाट अब पारी जानु पर्यो अर्को ठाउँमा, जो साथी गएको छन् होइन, त्यहाँ जानु पर्यो। अनि त्यही हो, अब यहाँ चाहिँ अलिकति शीतल पनि छ, सायद जङ्गल भएर होला, डाँडा काँडा भएर होला। अनि व्यापार त खासै केही भएको छैन। ठिकै छ, नभए पनि यति राम्रो ठाउँ घुम्न पाउँदा हामी चाहिँ एकदमै खुसी छौँ गाइज, एकदमै खुसी छौँ। कस्तो राम्रो ठाउँ हो क्या यहाँ है, घुम्न लायकको रहेछ, एकदम घुम्न लायक। सब
के भन्दा त 50
एउटा 50 रुपियाँ आमा,
रङ नजाने।
के भने महँगो छ आमा, गाउँबाट कहाँ कहाँबाट लिएर आउनुपर्छ। किन नबसाउनु, एउटा खोलेर हेर्नु न, अब प्लास्टिकभित्र छ, कसरी बसाउनु।
अझ नि औँठीलाई फेरि
औँठी महँगो। ठाउँको नाम के हो नि?
बाहुन डाँडा।
बाहुन डाँडा। तपाईँहरू त बाहुन त होइन नि?
यहाँ एउटा पनि छैन बाहुन।
के हो तपाईँहरू? मगर, राई, लिम्बू, छेत्री?
राई लिम्बू होइन, मगर हो।
मगर हो? कुन मगर हो?
सानो मगर।
ए, एउटा नयाँ गीत आएको छ नि अहिले, बाहुन दाइ ठ्याक्कै के भन्ने छ नि, सुन्नुभयो होला। बाहुन छैन अरे। ल ठिक छ, यहाँको ठाउँ चाहिँ मलाई राम्रो लाग्यो।
नाम मात्रै राखेको अरे।
यहाँ मात्र बाहुन डाँडा रहेछ, अब बाहुन डाँडामा मगरको राज रहेछ भन्ने बुझियो। अनि बहिनी मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु ल, म भ्लग पनि बनाउँछु।
त्यो भ्लगमा चाहिँ नखिच्नु न।
मैले खिचेँ। ल अहिले चाहिँ म बाहुन डाँडामा छु। अनि यहाँ बाहुनहरू रहन्छ, सबै मगरहरू बस्नु रहेछ। अनि मेरो साथीहरू ऊ त्यो पारी डाँडा गएको छ अरे क्या, ऊ त्यो पारी घरहरूमा। गर्मी भएर हिँड्दा हिँड्दा
त्यो पनि
यो पिनासको तेल हो भने लैजाऊँ, पिनास भएको बेलामा सट्ट सुन्न चाहिन्छ। आमा ब्ल्याक प्यान्थर पाले हो क्या यता।
होइन, एकछिन अलिक अघि आउनु।
खै त्यसलाई यहाँ ल्याउनु न।
ठुलो भयो, यत्रो मोटो मोटो।
बाख्राको? बाख्राको?
यत्रो सानो नानी हो।
अँ ए यहाँबाट ऊ त्यो पारी कहाँ पर्छ नि? यी सबै यो सानसामै हो है?
ऊ चटकोट चटकोट नगरपालिका।
ए आरु बोक्रा हो यो? ए यहाँ त आरु बोक्रा पाकेको छ। आरु बोक्रा दिनु न मलाई। आरु बोक्रा कस्तो हुन्छ यो? अमिलो हुन्छ कि गुलियो? चुली हो क्या यो त? हामी त चुली जस्तो हुन्छ।
थाहै छैन र।
अँ त्यही भएर टेस्ट गरौँ भनेको।
कता पर्यो घर?
घर सिन्जा पऱ्यो बाजे, हाम्रो जुम्ला सिजा।
पेसामा हिँड्नेको त।
हामी हिङ, शिलाजित, कपुर, टिमुर जडीबुटीहरू एक दुईवटा टिपे बाजे है।
ल ल ल, खाऊ हेर्ने।
अब यहाँको फल पनि चाखौँ भन्ने भयो कि।
आस्ते आस्ते हाल्नु नि।
हुन्छ हुन्छ, एक दुईवटा मात्रै टिप्छु म, एउटा यहाँ यो टिप्छु ल भयो बढी। वाउ, अलिअलि पाङ लागेको रहेछ, हेर्दा त मिठो लाग्छ यो। अच्छा, बाजेले इन्डिया सिमलाबाट लिएर आउनु भएको रहेछ यसको बुट्टाहरू। ल बहिनीहरूलाई जुम्लै थाहा छैन, अब के भन्ने आमा।
हामीलाई कहाँ थाहा हुन्छ त?
अब किनभने पढ लेखेको मान्छेलाई थाहा हुन्छ नि, किन बहिनीहरू त पढ्नुहुन्छ नि त। जुम्ला जानुलाई यहाँ सुन्नु, म सुनाउँछु। बुटोल जाने, बुटोलबाट कोलपुर, सुर्खेत, हजुर बुटोल कोलपुर सुर्खेत।
बुटोल जाने हो।
फेरि माथिबाट पनि जान मिल्छ है, यहाँ माथिबाट पोखरा हुँदै मनाङ मुस्ताङ हुँदै डोल्पा हुँदै जानुपर्छ।
ए ल बाबा,
ट्रेकिङ गरेर लङ पर्छ क्या, त्यही भएर तलबाट गाडीमा सर्छ जाने
दादा बाजेलाई भात हालिदिए त उग्रेन।
हामी मुस्ताङ।
है। ल धन्यवाद। ल अघिदेखि व्यापार भएन भएन भनेर ठुस्सो मुख लागेको थियो, अहिले भइसक्यो त। अब यहाँ एकै घरमा 1120को व्यापार भयो गाइस, भनेपछि के चाहियो र, सकियो कि आज अरू पर्दैन क्या, केही नभए नि भयो। म यहाँबाट तपाईँहरूलाई वा Dhaulagiri and Annapurna Himalayan range, यो सायद पोखराको भ्यू हो कि जस्तो लाग्यो मलाई, यति राम्रो देखिरहेको छ। यहाँबाट क्या दामी भ्यूहरू देखिरहेको छ है। म तपाईँहरूलाई थोरै जुम गरेर देखाउँछु गाइज। यस्तो छ, ऊ टाढा टाढा बस्तीहरू छ, यस्तो रोडहरू पुगेको छ। कसम भन्नु यहाँको ठाउँ राम्रो, यहाँको मान्छेहरू पनि राम्रो के, कति सोझो सिम्पल मिठो गफहरू गर्ने होइन। अब हाम्रो गाउँठाउँको मान्छेहरू कस्तो हुन्छ भनेपछि अलिकति छुच्चो हुन्छ क्या, अलिकति ठ्यास्स बोल्ने होइन, अलिकति रुड बिहेभ गर्ने त्यस्तो हुन्छ। तर यहाँको मान्छेहरू मिठो बोल्ने अनि राम्रो कुराहरू गर्ने, यस्तो चाहिँ खुसी लाग्छ। अब विकास भएको मान्छेहरूको, विकास भन्नाले अब यो डेभलपमेन्ट भएको ठाउँको मान्छेहरूको हरेक कुराहरू डेभलपमेन्ट हुन्छ क्या, सोचाइ भयो होइन, मान्छेको कुरा गर्ने तरिकाहरू भयो, कोही नयाँ मान्छेहरूसँग बोल्ने तरिकाहरू भयो, अनि राम्रो हुन्छ। अनि हाम्रो पश्चिममा के हो यार, मान्छेहरू एजुकेटेडै छैन यार, जुम्लामा राम्रोसँग एजुकेटेड छैन। हुम्ला मुगुको कुरा गर, मुगुको उपर मुगुको अवस्था कस्तो छ भन्ने कुरो त्यो हामीलाई थाहा छ नि त। त्यहाँको मान्छेहरू आमामामा भन्नाले त्यो मान्छेहरू नराम्रो भने होइन क्या, अब सरकारको कारणले गर्दाखेरि त्यहाँ विकास निकास नभएको कारणले गर्दाखेरि त्यहाँ त्यस्तै छ क्या। अब हामीलाई आशा छ बालेन सरकारले केही न केही गरिदिन्छ होला, विकास भयो भने त्यहाँको मान्छेहरू पनि बुझ्ने हुनेछ भन्ने मलाई पनि लाग्छ है। सो अहिले चाहिँ म यस्तो बेहोर ठाउँमा छु। सानो, के हो तिम्रो नाम? के हो तिम्रो नाम? मिठो छ? देऊ न मलाई पनि आइसक्रिम। किन नदिने? नाम के हो अङ्कल?
भिजाएर खान पनि सकियो, पिसेर पाउडर
ठाउँको नाम के हो यो?
यो
बनाएर पनि खान सकियो।
हाम्रो
त्यो 100 रुपियाँ प्याकेट।
यो बजार थुमको डाँडो भन्छ,
बजार के अरे? बजार
बजार थुम।
बनाइदिउँला।
बजार थुम, बजार थुम,
यो खसी सकेको छैन दिदी, यहाँ प्वाल
त्यहाँ यो सोतीलाम भनिन्छ।
सोतीलाम हो।
रहेछ।
ओ माथिको डाँडो
यो के हो माथि जाने सिँढी हो त्यो?
हजुर,
के छ माथि?
दिदी, यो त निकालेर फेल अर्कोमा राखेको दुइटा चाहिँ प्वाल थियो, यो चाहिँ
माथितिर अहिले त केही छैन त, त्यही त्यसो माथितिर पस्ने ठाउँ यता त्यता
यो यहाँबाट माथि जान मिल्छ?
मिल्छ।
यो घुम्नको लागि बनाएको होला होइन? हो। ल
अहिले लास्टमा घुमाउला क्या घर।
हामी चाहिँ अहिले बजार थाम भन्ने ठाउँमा छौँ हामी। एकदमै राम्रो ठाउँ छ यहाँ, चिसो हावा, जङ्गलै जङ्गल भएको वरिपरि देख्न सक्नुहुन्छ। रोडहरू पनि दामी सट्ट टर्निङ भएको।
बजार थुम सोतीलाम भन्नु।
बजार थुम सोतीलाम, बजार थुम सोतीलाम भन्ने ठाउँमा छौँ हामी। अहिले चाहिँ हामी यहाँ सानो कटेज छ, यहाँ चाहिँ बसेर नास्ता खाने प्लान गरिरहेको छौँ। नास्ता खाएर फेरि यहाँभन्दा अगाडि यो रोड हुँदै अगाडि एउटा सानो बजार छ अरे, बजार पनि छ अरे होइन?
बजार के हो अरे? बजार
के हो अरे, के हो अरे?
के हो अरे? सपाउँदै सपाउँदै के हो अरे?
कति टाढा छ यहाँदेखि जान?
यहाँबाट यो सपाउँदै भयो यता, त्यहाँबाट अलि मुनि गएपछि के हो अरे भन्ज्याङ छ।
के हो अरे भन्दैन
स्कुल टुँडिखेल सबै।
हो?
हजुर।
ओहो, के छ अरे?
यहाँ चनाहरू छ, ब्रोइलरको खुट्टाहरू छ, अन्डा छ, यो ब्रेडहरू छ, यहाँ पकौडाहरू छ होइन, यता दारू आइटम सबै छ।
अनि दारू आइटमहरू पनि छ। पकौडा चाहिँ यस्तो दामी रहेछ यार, पकौडा दामी लाग्यो। हामी चाहिँ यहाँ बसेर पकौडा खान लाग्यो, पुदिनाको अचार अनि यो पकौडा बवाल छ होइन। आम्मामा, यहाँ त यस्तो बवाल राम्रो ठाउँ रहेछ यार। जाम माथि, जाम माथि उतै हानौँला।
यही सिँढीमा टिकटक
ल अहिले चाहिँ हामी यस्तो ब्युटिफुल प्लेसमा छौँ, ब्युटिफुल प्लेसमा छौँ है। तल चाहिँ कटेज छ, कटेजमा नास्ता खाएर अलिकति माथि यो भ्यू पोइन्ट जस्तो लाग्यो।
बवाल रहेछ।
आमामामा है, दामी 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 गाइस।
यहाँ टिकटक बनाउनु
ओ यो चाहिँ भ्यू पोइन्ट रहेछ गाइस। यहाँबाट यस्तो थुप्रै गाउँहरू देखिनु रहेछ उता पारी। यहाँ गाउँहरू छ टन्नै। आमामामा गाइस, ल हामी यस्तो ब्युटिफुल प्लेसमा छौँ अहिले, अग्लो डाँडामा यहाँ चट्ट।
ब्रोइलरको खुट्टा खाएको दाँतमा हड्डी भन्ने
अनि ब्रोइलरको खुट्टा खाएको दाँतमा अड्किएछ, त्यो दाँत झर्ला है। ल बस एक दुईवटा। ल अब हामी चाहिँ यहाँ एक दुईवटा फोटोसोटो सुट गर्छौँ, अनि त्यस पछाडि फेरि आफ्नो कामतिर लम्किनुपर्छ भन्ने मलाई लागिरहेको छ।
कहाँबाट
ल सो फाइनल गाइज, दुई चारवटा फोटोसोटो सुट गरियो होइन, अनि यस्तो बवाल फोटो आएको छ। त्यही हो, अब यो हाम्रो काम सँगसँगै विभिन्न नयाँ नयाँ ठाउँहरूमा घुमफिराइ भइरहेको छ होइन, नयाँ नयाँ मान्छेहरूसँग कुराकानी भइरहेको छ, मजा लागिरहेको छ क्या। अब त्यही हो, अब ट्राभलिङ गर्न घुम्न कसलाई मन पर्दैन र होइन, तर हामीले चाहिँ आफ्नो काम सँगसँगै रमाइलो पनि गरिरहेको छौँ। सो त्यो चाहिँ मजा लागिरहेको छ। अब हुन्छ गाइज, अब यहाँबाट हामी फेरि फर्किन लाग्यो। फर्केर हामी यहाँबाट अर्को यहाँभन्दा अलि अगाडि थोरै एउटा सानो गाउँ छ अरे, त्यो गाउँमा जान्छौँ। त्यहाँ 200-400 रुपियाँ झार्नुपर्छ, त्यहाँबाट हामी फर्किनुपर्छ रुमको लागि। अहिले चाहिँ टाइम भइसकेको छ दिउँसोको 2। आइट्यो प्योर घुम्न आज भयो, व्यापार स्यापार भाँडमा जाओस् मतलब छैन। नेर यो सानो है यसरी फालिया हौँ, उद्धार नेरी फालिया हौँ। यो पछाडिको यो भ्यूहरू हेर्दै बस्या हौँ। नेर कति राम्रो गाउँ हेर, उता गाउँहरू छ। पनि कस्तो सर लागिरहेको छ कि चिसो हावा मिठो लागिरहेको छ। यो कुन ठाउँको नाम हो यो? कुन ठाउँ?
वालिङ 7 क्या।
ए क्याउवारे भने यो उता क्याउवारे क्याउवारे भन्दै क्याउवारे। ए ल क्याउवारे, हामी अहिले क्याउवारेको दिदीबहिनीहरूसँग भेटघाट गरेर आएको छौँ।
सानो यसमा
यहाँ औँठी हेर्दै हुनुहुन्छ, लिनुहुन्छ या हुँदैन हेर्दैछौँ है, हेर्दै जाऊँ।
आज त खालि
राम्रो भएको छ दिदी,
200
मात्र 200को छ दिदी, सुनभन्दा कम छैन, हरायो भने कुनै कम छैन, तर राम्रो छ फेरि।
खुइल्यो भने अनि
खुली त होइन, यो खुल्ने आला औँठी हो होइन।
खुल्यो भने अर्कोचोटि आउँदा फेरिमा दिउँला कि
अर्कोचोटि कहाँ कहाँ के को
अब
किन कहाँ कहाँ बाँच्न पऱ्यो बस त्यति हो।
म यहाँ हुन्न नि त।
कहीँ न कहीं भेटिहाल्छ।
कहाँ जानु फोन नम्बर राख्नु न।
दाइले उसोसँग जा भन्ला नि।
फेरि
भान्छु छोडो होइन 10 रुपियाँ हो,
बेबी
यो डाडु गिफ्ट 400 भन्दा बढी सामान उठाउनु भयो भने
मैले 10 रुपियाँ।
फेरि यसको लागि जानु पऱ्यो भने त धेरै टाढा जानुपर्छ, खर्च वर्च हरेक हुन्छ नि त।
बाबु तिमीले गिफ्ट लिन्छौ गिफ्ट? तिम्रो त हौसला।
ल आमालाई रुवाइदिनु भयो लास्टमा, गरी गरेर आमालाई रुवाइदिनु भयो।
हेर्नुहुन्छ हेर्नुहुन्छ
के देखाउनुहुन्छ हजुरले? के देखाउने भन्नुभयो?
दबाई के
ए भयो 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 भयो। ल कसैले
सुनको औँठी हिरैको पत्थर मेरो को छ र?
वाह वाह वाह। ल ल फेरि भन्नु न, भन्नु न।
सुनको औँठी हिरैको पत्थर मेरो को छ र?
सुनको औँठी हिरैको पत्थर तपाईँको छ त सबै आमा दिदी बहिनीहरू छ सबैको।
हिरैको पत्थर मेरो को छ र? होइन, बुहारी दिए त
बुहारीले गिफ्ट दिएको। अनि ल अर्को जाओस्, अर्को आमा अर्को जाओस् न, अर्को जाओस् न, तपाईँ भनिदिनु न एउटा सम्झनामा आइरहन्छ, म युट्युबमा हाल्छु अनि आमाले भनेर।
अर्को गीत आउने हो त। त्यसो सम्झना आइरहेको कि छ मेरो मन यहाँ भन्ला नि एकालु बनाइमा निरामसीले म तल भुइँमा छु ताना रसीले हो कि।
ओ
भाका लाएर गाउनु नि, भाका लाएर।
ल भाका, ल भाका लगाएर ल आमा, ल ल ल।
के भनेको थिएँ मैले?
निरा
ए होइन,
ल भाका लाएर आमा यहाँको अब हाम्रोतिर कस्तो हुन्छ भने चाहिँ देउडा भाका हुन्छ होइन, हे भन्ने हुन्छ कि हाम्रोतिर अलिकति लामो स्वरमा हुन्छ। अब तपाईँको यहाँको भाका कस्तो रहेछ सुनौँ न त, भन्नु भन्नु।
मैले के भनेको थिएँ?
निरमसी निरमसी
सम्झना हो कि ल देऊ त एउटा फेरि एउटा गीत देऊ न, त्यही नदेऊ अर्को टुप्पो हानिदेऊ न।
अर्कै हानिदिनु हो।
ए हो, छ माया छ माया छ न त, छ माया छ न त, छ मानेर मनै पो भएन त, शिरमा शिर फुल, शिरमा शिर फुल लायो ढलक,
हो वाह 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 वाह
लायो ढलक, जीवन छिँदै थियो भयो फर्लक।
वाह वाह। आमाले यस्तो मिठो गीत गाउनुभयो ल, यस्तो मिठो मिठो गीत गाउनुभयो। ल अरू केही दिनु नसके पनि एउटा कान कोट्याउनु चाहिँ हामी कान सफाइ गर्नु त गिफ्ट त दिन सक्छौँ नि आमा, यो तपाईँको लागि है त।
ल यो कान खोल्ने,
ल कान खोल्ने, ल हुन्छ, ल
धन्यवाद भन्दिमा।
ल ल धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है।
धन्यवाद छ।
खासै जिन्दगीमा मजा लानु केही छैन आमा, रमाइलो गर्ने, दुःख सुख गर्ने हो होइन।
ल्याउ यता तानिर, ल्याउ यता तानिर,
यहाँको जाउँ
अब बुहारीको पालो।
लान्छु मैले रिमालले बाँधेर, सारा ढल्क्यो ढलक, ढल्क्यो ढलक, जोबान लामो थियो फर्क्यो।
यता आउन।
ल ल ल ल ल धन्यवाद, एकदमै रमाइलो। ल हामी फेरि आउनेछौँ है त, फेरि भेट्नेछौँ आमा। ल ल हुन्छ, ल मेरो युट्युब च्यानल छ दिलराज बिसी छ है, अनि सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। दिलराज बिसी छ, खै सर्च गर्नु न दिदी, भएपछि सब्सक्राइब गरिदिनु। म अलिअलि भ्लग बनाउँछु, खासै कन्टिन्यू दिनु पाउँदैन। खै सामान भिडियो बनाइदिनु न ल।
बिस्तारै बिस्तारै दिने हो नि त। भर्खर सुरु भएको छ, अब बल्ल भर्खरको भर्खरै त काँस।
छ। अनि यो चाहिँ यो भ्लग चाहिँ भोलि बिहान आउँछ है त, भोलि बिहान आउँछ, भोलि बिहान 8 बजीतिर आउँछ। बबाल ठाउँ रहेछ
क्याउरे क्याउरे बजार,
क्याउरे, क्याउरे टाइम ब्याक हुनु लाग्यो। हामी वालिङ नगरपालिका कति कति हो यो वार्ड नम्बर 5 कति हो, यसलाई चाहिँ भन्दो रहेछ क्याउरे, क्याउरे क्याउरे सानो बजार रहेछ, चिटिक्क परेको।
क्याउरे
अनि यहाँभन्दा माथि गाउँ त धेरै थियो, गुरुङ गाउँहरू रहेछ।
गुरुङ गाउँहरू रहेछ।
अनि टाइम चाहिँ अहिले धेरै भइसक्यो, 4 बजिसक्यो, त्यही भएर अब हामी ब्याक हुनु लाग्यो। यहाँबाट अब धेरै टाढा छ, वालिङ पुग्नुपर्छ। कति टाइम लाग्यो होला बहिनी यहाँदेखि वालिङ पुग्ने? हिँडेर
कहाँ लुक्नु भयो?
हिँडेर जान सकिन्न है।
हामी त बिहान हिँडेरै आएको, अहिले नि हिँडेरै जाने हो।
ल
हिँडेरै आएको बिहान वालिङबाट।
वालिङबाट
वालिङबाट हिँड्दै आएको
अँ त्यही भएर सोधेको हिँडेर। अब खासै यहाँ गाडी पनि त्यति पाइएको छैन, त्यही भएर हो क्या।
के बोलेको त्यसरी साँच्चै
साँच्चै हो, कहाँ ढाडिन्छ न, हामीसँग बाइक छ न केही छ।
गाडीमा जानु के हिँड्दै त डेन्जर टाइम भेटिन्छ।
गाडीहरू भेटिन्छ
अब गाईको गाडी सबै त्यति वालिङतिर त हो नि।
ए। अनि आज यहाँ गाउँमा पनि मजा आयो, सोचेको थिएन यति हुन्छ होला भनेर, त्यो राम्रो भयो। दुईसम्म भयो, 2000 2000सम्म भयो, अनि मजा आयो। सो अनि हामी चाहिँ अब कस्तो प्लान गरिरहेको छौँ भनेपछि यहाँभन्दा पछिको दिनहरूमा यसो न टन्नै सामानहरू लिएर आउने वालिङबाट, अनि 2-4 दिन गाउँमा बस्ने कि, गाउँमा डुल्दै गाउँमै बस्ने कि, त्यो प्लान गरिरहेको छौँ। लेट्स चाहिँ के हुन्छ हेरौँ अब। न सूर्य देवता चाहिँ यो घामको मुनि कस्तो राम्रो लुक्नु भयो है। हल चाहिँ टाइम भयो गाइस साँझको 6, अनि हामी चाहिँ अहिले गाउँतिरै छौँ।
फर्केर आएको
अनि बिहान हामी अटोमा आएको थियौँ त्यही ठाउँमा, त्यो ठाउँको नाम हो जगत भन्ज्याङ भन्ने, जगत भन्ज्याङ भन्ने ठाउँमा पुग्नु लागेको छौँ है।
त भर्खर त 6 बजी आउँदा
सो अब त्यही हो आजको दिनको अनुभव, एक्सपिरियन्स पनि बब्बालै भयो लगभग। अब यहाँदेखि हामी हिँडेर जानको लागि लगभग हामीलाई 1-1.5 घन्टा लाग्छ।
यहाँको भेट्न पाउँछ।
अब गाडी मिल्यो भने त्यही आधी घन्टामा रुममा पुग्छौँ।
धेरै।
हुन्छ, आजको भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु। हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा है, केही नयाँ अनुभवको साथमा हामी भेट्नेछौँ।
अरू कुखुरा त दिने अनि हामी त धनी जाने
हुन्छ, राखेँ अहिलेको लागि यति गरौँ, अब भोलि भेटौँ है त।
टिकटक सिकटक बनाइयो गाउँतिर गएन।
बिचरा आइकी त गलै त लाग्यो।
गीत।
ल, आज हामीले गाडी नपाएर फर्किँदाखेरि ट्र्याक्टरमा आएको, ट्र्याक्टरमा दाइले लिफ्ट दिनुभयो है। अहिले चाहिँ यहाँ दाउरा झारिरहेको छन् ऊ पछाडिको ट्र्याक्टरमा। जोस्, धन्यवाद दिन चाहन्छु यिनीहरूलाई है, गाडी नभेटेर आमा।